प्रधानमन्त्रीमा स्वतः केन्द्रित हुन्छ यस प्रणालीमा। त्यसकारण यस कुरामा पहिले म स्पष्ट गर्न चाहन्छु, यो कुनै शक्ति केन्द्रित गर्नका लागि होइन, कामहरूको प्रभावकारी संयोजन, परिचालन, अनुगमन र निरीक्षणका लागि त्यस्ता विभागहरू कहिले कहिले प्रधानमन्त्रीका मातहत ल्याइन्छ। आफ्नो देशका अनुभव र अरू देशका पनि अनुभवहरूलाई हेरेर ती कामहरू गरिन्छ। त्यसर्थ अन्यथा कुनै हिसाबले हो भन्ने कुरा नसोच्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म बजेटको विनियोजनको कुरा छ, यी जुन प्रधानमन्त्री कार्यालय मातहतका थिए, पहिलेदेखि रहेका थिए, तिनीहरूको प्रभावकारिता अभिवृद्धि भएकै छ र अहिले जो पछिल्लो समयमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइए भनेका विभागहरू वा अरू निकायहरू तिनीहरू प्रभावकारी भएका छन् र तिनको कामको नतिजा देखिएको छ। यसपटकको विनियोजन समयानुकूल, उपयुक्त र उचित छ। त्यसकारण यसमा कुनै प्रकारको दुविधा मान्यजीहरूले नलिनु भए हुन्छ भनेर म मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु। मान्यजीहरूले जिज्ञासा उठाउनु भएको छ कोरोनाको सम्बन्धमा, चासो चिन्ता सरोकार राख्नुभएको छ। अरू विषयहरूमा पनि चासो चिन्ता सरोकार राख्नुभएको छ, शान्ति सुरक्षाको सम्बन्धमा राख्नुभएको छ, भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा राख्नुभएको छ, सुशासन कानुनको राजको सन्दर्भमा कुरा उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा मान्यजीहरूले कुराहरू उठाउनु भएको छ, प्रश्नहरू उठाउनु भएको छ। यसका निम्ति म सबै मान्यजीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन उत्साहका साथ, जुन तदारुकताका साथ मान्यजीहरूले बजेटको विनियोजनको सन्दर्भमा, बजेटको सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, यो स्पष्ट हुनका लागि राख्नुभएको छ भन्ने मैले ठानेको छु र म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्यजीहरूले अहिलेको जुन देशका लागि पनि गम्भीर समस्याको रूपमा देखा परेको र विश्वकै लागि एउटा गम्भीर समस्याको रूपमा देखा परेको कोरोनाको समस्या छ, त्यस विषयमा मान्यजीहरूले उठाउनु भएको छ जिज्ञासा। यस सम्बन्धमा म मान्यजीहरूलाई स्पष्ट गर्न चाहन्छु अलिकति। म हिजोसम्मको डाटा केही मान्यजीहरूलाई सुनाउन चाहन्छु। अहिलेसम्म कुल सङ्क्रमित सङ्ख्या 7177 छ। त्यसमध्ये निको भएर घर फर्किएका, डिस्चार्ज भएकाहरू 1167 छ। यो हिजोसम्मको डाटा हो, आजको मैले लिएको छैन। एक्टिभ केसहरू 5990 छन् र निधन भएकाको सङ्ख्या 20 जना छ। यसमा फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु। मैले यसो भनिरहँदा कतिपयले यसलाई त्यति के कारणले हो यथार्थ भन्दाखेरि अलिकति रुचिकर मान्नु भएको छैन कतिपयले, म जान्दिनँ के कारणले हो। तर यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको सङ्ख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भेटियो भने, पाइयो भने त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको त्यो निर्देश छ, त्यो मापदण्ड बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। एकाध दुई तिन केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छोएको अवस्था हो र मृत्यु हुनेको सङ्ख्या ठुलो हुनुपर्थ्यो भनेको होइन, तर पनि कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या पनि यति होइन। यो मान्न परेको हो हामीले एउटा स्वास्थ्य सङ्गठनको त्यस मापदण्डको कारणले। त्यसर्थ हाम्रो उपचार विधि र यो हाम्रो प्रतिरोध क्षमता आदि कुराहरूको कारणले निधन हुनेको सङ्ख्या धेरै कम छ। अथवा प्रति 10 लाखमा 0.7%, यो संसारका धेरै देशहरूभन्दा अत्यन्तै न्यून हो। फेरि पनि प्रति 10 लाखमा सङ्क्रमित सङ्ख्या 247 रहेको छ, धेरै देशहरूको भन्दा यो कमै सङ्ख्या हो। टोटल टेस्टको हिसाबले हामीले 3,83,315 टेस्ट गरेका छौँ र प्रति 10 लाखमा परीक्षण सङ्ख्या 13,166 छ, जो अरू धेरै देशहरूभन्दा हाम्रो स्थिति राम्रो छ र साउथ एसियामा भन्ने हो भने भुटानभन्दा पछाडि हाम्रै अवस्था, हामी नै माथि छौँ यसमा। अहिलेसम्म देशमा कम्युनिटीमा सङ्क्रमण फेरि पनि कम रहेको छ। ठुलो सङ्ख्या हामी सबैलाई थाहा छ, असाधारण ढङ्गले हाम्रो क्षमता, हाम्रो तयारी कुनै पनि हिसाबमा भन्दा बढी बाहिरबाट आउनेहरूको सङ्ख्या ठुलो छ, जसले गर्दाखेरि क्वारेन्टाइनमा टेस्ट नपुग्नु वा टेस्टको आवश्यक मात्रामा क्वारेन्टाइनमा टेस्ट गर्न नसकिनु वा प्रतीक्षा गर्न पर्नु वा स्वाब कलेक्सन त्यो एउटा डम्पिङ भएको जस्तो स्थितिमा त्यो क्युमा रहनु, हाम्रो क्षमताले लगातार नभ्याउनु जस्ता कुराहरू अथवा क्वारेन्टाइनको उचित प्रबन्ध पुगेन भन्ने साथीहरूको गुनासो छ। कतिपय ठाउँमा त्यो कुरा हो। किन त्यस्तो भयो त भन्दा हामीले देशभित्रको वा बाहिरको फाटाफुट्टा आगमन, अरू देशहरूको जस्तो फाटाफुट्टा आगमनको सामना गर्न पर्ने अवस्था रहेन। हामीले बाढीको जस्तो सामना गर्नु पर्यो। अरू देशहरूमा केही बाहिरबाट सङ्क्रमित आउने र समुदायमा फैलाउने त्यसको सामना गर्नु पर्यो भने हाम्रो देशमा बाहिरबाट आउने सङ्क्रमित आउनेहरूकै सङ्ख्या, आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो र सङ्क्रमित भएरै आउनेहरूको सङ्ख्या ठुलो, जसले गर्दा हामीलाई परीक्षण गर्न पनि त्यत्रो सङ्ख्यामा एकैचोटि परीक्षण गर्न सजिलो रहेन। जस्तो भारतबाट मात्रै आउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने चैत महिनामा 12,657 थियो, वैशाखमा 11,749 जना रह्यो, जेठ महिनामा 2,41,862 जना भयो। जेठ महिना एउटै महिनामा 2,41,862 रह्यो। असारमा हामीले 3 गतेसम्मको हेऱ्यौँ भने अलिकति घट्दै आएको छ। 1 गते 1,04,000, 1,410 1 गते, 2 गते 4,080, 3 गते 2,012 जनाको आगमन भएको छ। जम्मा असारमा हिजो 3 गतेसम्मको आँकडामा 7,502 जना हिजोसम्ममा आएका छन् 3 गतेसम्ममा।
निन्दनीय घटना हो, त्यसमाथि हामी सोच्नुपर्नेछ।
जेठ र असारमा हामीले हेऱ्यौँ भने
आफ्नो पनि प्रब्लम छ, जुन व्यक्तिगत प्रब्लम भन्दा पनि
दैनिक सरदर 7,822 जना आएका छन् दैनिक।
महिलासँग आएको छ, जसको महिलाको महिनावारी भयो, गर्भवती महिला, महिला, सानो सानो बच्चालाई लिएर बसेको महिला, यो सबैलाई सुरक्षा दिनु सरकारको दायित्व हो।
हामीसँग अधिकतम परीक्षण सङ्ख्या बढाउँदा कहिले कहिले हामीले 7,000सम्म पुर्याउन सकेका छौँ, नत्र 4,500देखि 4,000 सरदर क्षमता रहेको छ।
र सरकार क्वारेन्टाइनमा बसेको, सुरक्षामा बसेको महिलालाई सुरक्षा दिन भने आम नागरिक छन्, आम महिला छन्, त्यो कहाँ सुरक्षित हुन्छ भने यस घटनालाई हामीले मूल्याङ्कन गर्नुपर्छ।
त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खिएर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ।
सम्माननीय सभामुख महोदय, म यो सदनबाट यहाँको मार्फत सरकारसँग जोरदार माग गर्दछु कि यो घटनामा छिटोभन्दा छिटो दोषीमाथि कारवाही होस् र जुन महिला बलात्कृत भएकी छन् उहाँको क्षतिपूर्ति छिटोभन्दा छिटो कारवाही होस्, दोषीमाथि र उहाँको क्षतिपूर्ति होस्। अर्को, महिलाहरूलाई विशेष गरी महिला सुरक्षाकर्मी महिला र महिलाकै के अरे कार्यभार त्यहाँ सम्हाल्न दियो भने महिला सुरक्षित हुन्छ भन्ने।
मैले भने जेठ एक महिनामा मात्रै 2,41,862 जना छन् भने एक महिनामा 2,41,000 भनेको लगभग 2.5 लाख मानिस आउँछन् भने 2.5 लाखको क्वारेन्टिनको व्यवस्था गर्नु
र यो मामलामा महिलाको सरकारले समिति बनाइसकेको छ, सबै महिला र पुरुष समान छौँ। तर अहिले म पनि भन्दैछु, साथीहरू पनि भन्नुभयो महिलालाई महिलै खटाऊ, तर मैले भन्छु पुरुषै सुरक्षाकर्मी भए पनि, पुरुषै सेन्सर भए पनि यस्तो घटना किन हुने, किन हुन्छ भने यो सरकार होइन, विगतको सरकारदेखि नै दोषी दोषी कारवाही नभएर कहिले राजनीतिक बचाऊ, कहिले यसको कहिले यस्तो प्याकेटको मान्छे काखा पाखा गरेर सोसल समस्या उत्पन्न भएको सभामुख महोदय।
भन्न सजिलो छ, तर त्यो क्वारेन्टाइनको व्यवस्था गर्नु, त्यसमा स्वास्थ्यकर्मी, त्यसमा सुरक्षा आदिका प्रबन्धहरू मिलाउनु, खानपिनको प्रबन्ध, यत्रो व्यक्तिहरूलाई खानपिनको प्रबन्ध मिलाउनु, बस्ने प्रबन्ध मिलाउनु, यी सबै कुरा अनि टेस्टिङको प्रबन्ध मिलाउनु
त्यही भएर दोषीमाथि फास्ट ट्र्याकमा कडाभन्दा कडा कारवाही भयो भने मलाई लाग्छ यो घटनाहरू न्यूनीकरण हुँदै जान्छ।
सहज कुरा होइन। यसका निम्ति म सबभन्दा बढ्ता
अर्को म एउटा सानो यसमा थप्न चाहन्छु अनि अर्को कुरा जुन योसँग सम्बन्धित छ।
स्थानीय तहहरू, स्थानीय जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्त धेरै मेहनतका साथ कष्ट गरेर यी चिजहरूको व्यवस्थापन गरेका छन्।
सम्माननीय सभामुख महोदय, अहिले धेरै दिनपछि राष्ट्रिय जनता समितिमा नागरिकताको विषय बसेको थियो र अस्तिदेखि मिटिङ सुरु भएको छ। नेपाल संविधानमा धारा 11(6 मा दिएकै रहेछ कि विदेशी महिलाले नेपाली नागरिकसँग बिहे गरेपछि उनले चाहेको बेला नागरिकता लिन सक्छ सङ्घीय कानुन अनुसार।
बाहिरबाट भन्नलाई सजिलो छ, भन्नलाई धेरै सजिलो छ, तर ती चिजहरूको व्यवस्था स्थानीय तहमा गर्नका लागि सजिलो छैन।
तर सङ्घीय कानुन अहिले बन्न गइरहेको छ, नेपाल संविधानमा
हामी अनुमान गर्न सक्छौँ, जब जेठ महिनामा 2,41,862 जना प्रवेश गरे भने
समय सीमा छैन। अहिले जुन समितिमा आयो केही 5, 7, 10 जना मान्यजीहरूको कि 7 वर्ष
मझौला किसिमको एउटा जिल्लाको पपुलेसन,
उनको के अरे नागरिकता दिन मिल्ने। अब कुनै पनि विदेशी महिला यहाँ बिहे गरेर आउँदा आफ्नै देशमा 7 वर्षसम्म नागरिकताबाट वञ्चित हुने कतिको न्यायपूर्ण हो?
सानो जिल्लामा त यति पपुलेसन हुँदैन, दुईटा तिनवटा निर्वाचन क्षेत्रको पपुलेसन भयो।
यो अन्तर्राष्ट्रिय कानुनबाट पनि मिल्दैन।
यो
अहिलेको युगमा अन्तर्राष्ट्रिय कानुनले भनेको छ कि कुनै पनि देशले आफ्नो नागरिकलाई नागरिक हक के अरे देशको हक अधिकारभन्दा वञ्चित गर्न मिल्दैन।
एउटा ठुलै सहरको पपुलेसन भयो। हाम्रा नगरपालिकाहरू, उपमहानगरपालिकाहरू होलान्,
त्यही भएर मेरो आग्रह छ सम्माननीय सभामुख महोदय, यहाँ मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हामीले बाहेक विगतमा चल्दै आएको अन्तरिम संविधानको 63को संविधानमा जुन अहिलेसम्म आइरहेको छ वैवाहिक अङ्गीकृत नागरिकता, त्यो नै हामीलाई लागू होस्।
तर नगरपालिकाहरू, धेरै नगरपालिकाहरूको पपुलेसन नै यति छैन भने त्यस ठाउँमा
र अर्को सरकारले ल्याइसकेको विधेयकमा यसमा छँदैछ कि जुन अहिले चलिरहेको छ केही 7 वर्ष नतोकिकन अहिलेकै कानुनलाई पनि हामी कन्टिन्यू गरौँ, किनभने कुनै
क्वारेन्टाइनका नियम, सोसल डिस्ट्यान्सिङ, त्यसका स्वास्थ्यका प्रबन्धहरू, यी सबै प्रबन्धहरू सहितको व्यवस्था गर्न
चाहे त्यो राजतन्त्र होस्, चाहे बहुदल होस्, गणतन्त्रले पनि समितिको साथीहरूलाई म
भूमि, सामग्री, आर्थिक हिसाब किताब र त्यो सेवा उपलब्ध गराउने जनशक्ति,
यो महिलासँग विभेद नहोस् भन्ने म
यो हामीले यथार्थपरक ढङ्गले परिकल्पना गरौँ त।
आग्रह गर्न चाहन्छु। यो पनि एउटा महिलासँग विभेद हुन्छ कि
यदि हामीले एउटा जिल्लाको कुरा गऱ्यौँ भने
म आग्रह गरेको हो।
बाँकेको नेपालगञ्ज सहरमा यदि 50,000को जनसङ्ख्या छ भने अथवा 1 लाखको जनसङ्ख्या छ भने बाँके जिल्लाभरि गर्दा पनि 1 लाखको क्वारेन्टाइन, त्यो क्वारेन्टाइन बनाउनका लागि डिस्टेन्स मेन्टेन गरेर आवास त्यति नै प्रति व्यक्ति नै पिछेका शौचालय यी सबै प्रबन्ध गर्ने, अरू त्यहाँ हेरविचार खानपिन आदि इत्यादिको प्रबन्धका लागि खटिने मान्छे, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका अरूका पनि सोसल डिस्ट्यान्सिङ मेन्टेन गरेर गरिने प्रबन्ध, यी सबैका लागि
अनुचित छ। धन्यवाद मान्यज्यू।
त्यति नै नेपालगञ्ज बजारमा अटेको छ त्यो पपुलेसन भने बाँके जिल्लाभरि गर्दाखेरि त्यति अट्न गाह्रो हुन्छ।
काङ्ग्रेसको पनि जाँदैन। सभामुख महोदय,
कि त्यो मेन्टेन गरेर गराउनु पर्यो, त्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो, त्यसका प्रबन्ध गर्नु पर्यो र
खोजेको हो, निर्णय हुनभन्दा
त्यत्तिकै सङ्ख्यामा अरू मान्छेहरू, स्वास्थ्यकर्मी लगायतका मान्छेहरू, ती सबै चिज गर्ने मान्छेहरू पनि चाहिए,
त्यसलाई हामी कन्टिन्यू यो पनि महिलासँग एउटा विभेद हुन्छ कि जुन महिलाले
त्यहाँ सरसफाइका मान्छेहरू चाहिए। यो सबै गर्दाखेरिको पपुलेसन कत्रो हुन्छ र त्यसको प्रबन्ध कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ विचार गर्नुपर्छ।
त्यो माग हो, चाहे चाहे जुन पनि होस्, हामी हुनसक्छ मधेसको भारतको बिहे गरेर
त्यसकारण केही कमीहरू यो विश्व कोही पनि कोभिड-19 को सामना गर्न तयार भएर बसेको, तयारी गरेर बसेको, प्रतीक्षा गरेर बसेको थिएन।
नेपालमै छ, शादी विवाह त्यहाँबाट पनि हुन
यो आउँछ भन्ने कसैले अनुमान गरेको थिएन। यो डिसेम्बर यता
व्यवहारिक कुरालाई हेरौँ कस्तो छ त्यो अनुसार हाम्रो ऐन कानुन भन्ने म आग्रह गर्न चाहन्छु।
यी 6 महिनामा
सभामुख
भयानक ढङ्गले आयो र यसले कति लाख मान्छे दुनियाँबाट लिएर गएछ।
गर्ने कसैलाई पनि म सभामुख मार्फत साथीहरूलाई, सरकारलाई चाहन्छु।
यी 6 महिनामा
धन्यवाद।
कति लाख मान्छे सङ्क्रमित छन्, सङ्ख्या बढ्दो छ र हाम्रैमा पनि यो सङ्ख्या बढ्दो छ।
माननीय श्री यादव,
यसको तयारीका साथ कोही बसेको थिएन
गर्न चाहन्छु र
र हामीले सुरुदेखि नै
सहकर्मीहरूको नमन गर्न चाहन्छु।
यथार्थमा भन्दा तुलनात्मक ढङ्गले भन्ने हो भने अरूको भन्दा राम्रो तयारी गऱ्यौँ। त्यसै कारण हाम्रोमा
सरकारलाई र कृषि मन्त्रीजीलाई धन्यवाद।
कुनै अरू कारणले होइन, हाम्रो तयारीकै कारणले
किसानको समस्या बुझ्नु
सङ्क्रमितहरूको सङ्ख्या पनि कम छ।
समाजवादी विचारका मन्त्रीज्यू।
यो त बाहिरबाट हामीले भारतबाट रोक्नै नसक्ने गरी फ्लो
अन्न उत्पादन गर्न छोडेको छ, अन्नको भाउ नपाएर।
एक महिनामा जब 2,44,000
मूल्य धान रोप्नुभन्दा अगाडि अब धानको उत्पादन बढ्छ,
को सङ्ख्यामा आउँछ भने यो त रोक्नै नसक्ने खालको, थाम्नै नसक्ने खालको फ्लो हो।
12 रुपियाँ प्रति क्विन्टल मूल्यमा।
तर पनि हामीले थाम्यौँ, हामी प्रबन्ध गरिरहेका छौँ।
खण्डमा सरकारले किन्छ, म क्लियर
कुनै फोरकास्ट यस्तो गर्न सकिँदैन र त्यस्तो तयारी पनि गर्न सकिँदैन।
सरकारले तोकेको छ,
हामीले तयारी नगरेको होइन।
म रेट तोक्छु,
यति ठुलो सङ्ख्यामा अहिले पनि 1.5 लाखभन्दा बढी नै सङ्ख्यामा क्वारेन्टिनमा मानिसहरू छन्।
रेट यस्तो पहिला नै किनिहाल्छ, त्यो रेटमा व्यापारी
तीव्रताका साथ स्वाब टेस्टहरू भइरहेका छन्, गर्न नखोजेको छैन।
सरकारले ललिपप दिनु
भनेका बेला सामग्री उपलब्ध छैनन्। अहिले पनि दुनियाँमा भनेका बेला सामग्री अब निर्माण हुन थालेका छन्, अब उपलब्ध हुन थालेका छन्। सुरुमा कस्तो भयो?
पीडा के बुझ्नु पर्थ्यो?
कसले मलेरियाको औषधि खाऊ भनेको छ, कसले के गर भनेको छ, मान्छेलाई थुमथुम्याउन, चित्त बुझाउन
पहिला मूल्य विषय होइन, तर मूल्य थोरै तोक्छु।
सही, तर मान्छेले अनेक उपायहरू अवलम्बन गरेका छन् भने
पहिला
हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे
कुन
राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ।
धान रोप्नुभन्दा अगाडि, हिउँदे बाली लगाउनु
यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्।
यहाँ आएर मलको कुनै मन्त्री
हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा
धानको पुरै
त्यसलाई उडाएका पनि छन्।
अवस्थामा छ।
मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने, बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के।
बिचको छ, अहिले पैसा तिरेको अवस्था छ। किन त्यो जिम्मेवारी कसले लिने? त्यो मूल्य तोकैमा व्यवस्था हुनुपर्दैन र व्यवस्था हुनुपर्छ। र साथै
बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ।
76-77को उखु बापतको सिजन सकेको 4 महिना भयो, अहिलेसम्म किसानले खरिद बापतको पैसा 76-77को पाएको 76-77को कुरा पनि छोडौँ, 75-76को सिजनमा 2 हप्ता अगाडि किसानले चिनी भयो, त्यो चिनी कता गयो, चिनी पनि खतम भयो, चिनी विदेशबाट किन्ने पनि काम भयो।
तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खान हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खान हुँदैन, जन्डिस लागेको छ भने बेसार खान हुँदैन, गर्भवती महिलाले बेसार खान हुँदैन,
त्यो किसानको खरिदको पैसा 75-76को पनि सरकारले पैसा बाँकी राखेको छ। 76-77को ठुलो पैसा बाँकी छ, चिनी बिक्री भइसक्यो।
सुत्केरी महिलाले बेसार खान हुँदैन।
त्यो किसानले यसमा मद्दत गर्छ यो मूल्य तोक्कैमा सरकारलाई अनुरोध गर्न चाहन्छु, त्यो किसानको पैसा अहिले यो लकडाउनमा सबै किसान जर्जर अवस्थामा छ, त्यसले खरिदको पैसा, उखुको पैसा र किसानलाई मल तुरन्त कसरी उपलब्ध गराउन सरकार, त्यसतर्फ सम्मानित सभामुख मार्फत सरकारले ध्यान आकर्षण गराउन चाहन्छु।
यदि आइरनको कमी, ब्लडको कमी छ भने खान हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खान हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले
साथै
रगतलाई पातल्याउने काम गर्छ।
धन्यवाद।
त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ।
माननीय लिङ्गारी तामाङ।
कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो पहिले बच्चालाई।
अहिले भर्खरै यहाँ
सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि
केही आफैमा समान हिसाबले
बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ।
एकातिर र अर्कोतिर
कस्तो अवस्थामा दुध खानुहुन्छ, कस्तो अवस्थामा हुँदैन।
एकातिर
जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ।
मन्त्रीले गर्नुभएको छ र अर्कोतिर निजी कम्पनीको एकजना सहसचिव स्तर
तर यस्ता रोगहरू हुन्छन् जतिबेर डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको डाक्टरले सल्लाह दियो, अरू होइन बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो।
हस्ताक्षर गर्नुभएको र अर्कोतिर सचिवको अङ्ग होइन अहिले पनि अनुमति गरिरहेको छैन।
दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध।
दलहरूको बीचमा एकरूपता कायम छलफल गरिरहेको छ। नेपाली सदस्यहरूलाई सदनमा।